सबैलाई जय मसीह, सलोम। तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई हृदयबाट आजको दिन हामी हाम्रो मण्डली, हाम्रो सेवकाईमा स्वागत गर्न चाहन्छौँ। यो हप्ता एकदमै चर्को चर्को हिट छ, त्यो भएर आफ्नो ख्याल गर्नुहोला, धेरै बाहिर नजानुहोस्। कोही बेला थाहा हुँदैन, गर्मीमा बाहिर हिँडेको कारणले गर्दा डिहाइड्रेट शरीर भएर फ्यान भएर लड्नु सक्छ। अस्ति हामी इजरायल जाँदाखेरि दुईजना हस्पिटलाइज भयो, किनभने 100भन्दा माथिको टेम्परेचर भएको कारणले गर्दाखेरि कतिजनालाई थाहा नै भएन शरीर सुक्यो भनेर। अहिले हामीलाई बानी छैन त्यति धेरै घाममा हिँड्नको लागि, आफ्नो ख्याल गर्नुहोला। अनि अस्तिको हप्ता अचम्म तरिकाले हाम्रो घरमा दुईजना नानी एकैचोटि बिराम भयो, साह्रो साह्रो भयो, अनि मम्मी पनि साह्रो भयो, उनीहरू जाति भयो। त्यस पछाडि मलाई भेट्यो अनि मलाई पनि एकदमै गाह्रो गाह्रो भयो। आज म वचन त्यति धेरै लामो बोल्दिनँ, छोटकारी बोल्न चाहन्छु। तर मैले अर्को नै वचन ठुलो सोचेर ठुलो हृदय लिएर म प्रिपेयर हुँदै थिएँ, तर कारणवश त्यो म आज बोल्न चाहन्न, त्यसलाई कुनै समय म स्किप गरेर बोलाउँला। तर म आज जे होस् निको भएको छु। एमेन, हालेलुया। अघि हामी वर्सिपमा जब हामी वर्सिप गर्दै थियौँ त्यो बेला नै मलाई फिल भयो, जब प्रभुलाई हामीले प्रशंसा गऱ्यौँ, उहाँको नाउँलाई हामी धन्यवाद दियौँ, उहाँको नाउँलाई हामी चर्को स्वरले हामी करायौँ। प्रिय सुन्नुहोस्, अघि मैले आत्माबाट तपाईँलाई भन्दै थिएँ, जबसम्म विजय चाहिँ मुखबाट बोलिँदैन नि त्यो विजय हुँदैन। त्यही भएर जब तपाईँले मुखबाट घोषणा गर्नुहुन्छ त्यो नै एउटा विजयको शङ्का हो। तपाईँ कसरी निको हुनुहुन्छ भन्ने परमेश्वरलाई विश्वास देखाउँदै हुनुहुन्छ। तपाईँ कसरी म छुटकारा भएको छु, म स्वतन्त्र भएको छु भनेर परमेश्वरलाई तपाईँले देखाउँदै हुनुहुन्छ। तपाईँको मुखबाट बोलेको हरेक शब्दले नै थाहा हुन्छ परमेश्वरमा तपाईँले विश्वास गर्नुभएको। किनभने परमेश्वरले जब विजय हुँदाखेरि उहाँले एक ठाउँ पनि भन्नुभएको छ, shout people, the Lord has given this city, कराऊ तिमीहरू, किनभने परमेश्वरले यो सहर तिमीहरूलाई दिनुभएको छ। मनमा नै कुराहरू राखेर, मनमा नै नबोलेर, मनमा नै गीत गाएर हुँदैन प्रिय, त्यसलाई गुनगुन मात्रै भन्छ। तर यदि तपाईँले वर्सिपको बेलामा तपाईँको सबैको कोही टिमको जस्तो आवाज स्वर हुनुपर्छ भन्नु खोजेको होइन, आखिर तपाईँलाई थाहा छँदैछ मेरो स्वर कस्तो छ भनेर। न त मलाई म्युजिकको बारेमा के नै ज्ञान छ, के नै थाहा छ, केही कुरा थाहा छैन, तर पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किनभने जब परमेश्वरमा हाम्रो आवाजहरू पुग्छ नि, बाइबलले भन्छ like a sweet aroma. You know what sweet aroma means? It is a fragrance. सुवासना परमेश्वर भएकोमा पुग्छ। किनभने परमेश्वर चाहनुहुन्छ उहाँको स्तुति गीत तपाईँको मुखबाट गुन्जेको। त्यही भएर तपाईँलाई गाउनु आउँदैन भने पनि तपाईँको यदि आवाज परमेश्वरले दिनुभएको छ भने तपाईँले बोल्नुहोस्, गाउनुहोस्, उहाँलाई प्रशंसा गर्नुहोस्। Amen, praise the Lord. आज म तपाईँलाई एउटा वचनबाट उत्साह दिन चाहन्छु, किनभने यो कुरा हाम्रो जीवनमा एकदम मैले एउटा भाइटल कुरा देखेँ, जुन चाहिँ हाम्रो जीवनमा चाहिने कुरा। कारण कुनै कुराले हाम्रो जीवनमा अवरोध लिएको छ भने पवित्र आत्माले हामीलाई वचनबाट देखाउनुहुन्छ। अनि यो बारेमा मेरो कुरा खेल्दै थियो, मनमा कुरा खेल्दै थियो, आत्मा र वचनमा दुवै कुराहरू खेल्दै थियो। अनि अन्तिममा परमेश्वरले मलाई एउटा छोटो वचन दिनुभएको छ। आज म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। जीवनमा जब हामी हिँड्दाखेरि हामी सबैले गल्ती गरेका हुन्छौँ, बुझ्नुभयो? सबैले गल्ती गरेको हुन्छ। कुनै पनि यस्तो कोही बेला यस्तो हामीले गल्ती गर्छौँ जुन चाहिँ गर्नु नहुने गल्ती पनि गर्छौँ। आज मानिसहरू त्यो गल्तीको कारणले गर्दाखेरि दोष, निन्दा, अनादार अनि शर्मको मान्छे शिकार भइरहेको छ। जब हाम्रो जीवनमा यो कुरा पछ्याउँछ नि, त्यो कुराले हाम्रो जीवनलाई बोझ बनाउँछ, भारी बनाउँछ, त्यसले हामीलाई फाइदा गर्दैन। जब मान्छेको जीवनमा दोष आउँछ, दोषले हामीलाई बोझ ल्याउँछ अनि त्यो बोझबाट त्यसले हामीलाई माथिको तहमा हामीलाई उठ्न दिँदैन। जब मान्छेको जीवनमा दोष आउँछ, त्यो दोषको कारणले गर्दाखेरि परमेश्वरले हामीमा दिनुभएको जति पनि कुराहरू छ त्यो बाहिर निकाल्न, हिम्मतले, विश्वासले अगाडि बढ्न, मानिसहरूसँग मजाले बोल्न, मानिसहरूसँग हिच नकिचिचाइ मानिसहरूसँग बोल्दा आम्ने सामने खडा हुनको लागि हामीलाई अवरोध गर्छ। तर म तपाईँलाई भनौँ, तर ती कुराबाट यदि तपाईँ छुटकारा हुनुभयो, त्यो दोषी भावनाबाट, दोषी हृदयबाट तपाईँ छुटकारा हुनुभयो भने त्यसले तपाईँलाई जीवनमा ठुलो स्वतन्त्र मिल्दछ। किनभने यो दोष र शर्मले नि मानिसको शारीरिक रूपमा मात्र होइन, तर भावनात्मक रूपमा पनि थाकित बनाउँछ। अनि यो थाकित शरीरले जीवनमा हामीले अगाडि बढ्दाखेरि धेरै चुनौतीको सामना हामीले गर्नुपर्छ। ती जीवनमा हाम्रो अगाडि धेरै चुनौतीहरू छ, त्यसको सामना हामीले गर्नुपर्छ। तर यदि आज तपाईँ थाक्दै हुनुहुन्छ शरीरमा, यदि तपाईँ आज आत्मामा थाक्दै हुनुहुन्छ, यदि तपाईँ भावनामा आज थाक्दै हुनुहुन्छ भने भोलि आउने कुरोसँग, भोलि आउने चुनौतीसँग तपाईँ लडाइँ गर्न सक्नुहुन्न। भोलि आउने जति पनि कुराहरू छ त्यो कुराहरूसँग तपाईँ ट्याकल गर्न सक्नुहुन्न। कारण किन? आजको शर्म, आजको दोषको कारणले गर्दा तपाईँ थाकित हुनुभएको छ। तपाईँलाई थाहा छ, शैतानले सबैभन्दा एउटा मनपर्ने हतियार उसले प्रयोग गर्ने चाहिँ दोष हो। के हो? दोष हो। हिब्रू भाषामा शैतानको नाम हा शैतान भन्छ। हा शैतान भनेको चाहिँ दोष लगाउने, द एक्युजर। तपाईँले त्यो प्रकाशको पुस्तक 12:10 पाउनुहुन्छ। हामीलाई दिनरात दोष लगाउने, हाम्रो भाइहरूलाई दिनरात दोष लगाउने शैतानलाई तल झारेको छ। शैतानको नाम, शैतानलाई चोर पनि हामी भन्छौँ, शैतानलाई हामी हत्यारा पनि भन्छौँ, तर हिब्रू भाषामा लिटरली त्यसको नाम हामीले हेर्ने हो भने त्यसलाई हा शैतान भन्छ। त्यो भनेको the accuser of brethren, हाम्रो भाइहरूलाई दोष लगाउने। शैतानको प्रमुख हतियार आज विश्वासीको जीवनमा अगाडि बढ्न नदिने चाहिँ दोष हो। जब विश्वासीको जीवनमा दोषको भावना आउँछ नि, दोषको भावना आएको कारणले गर्दाखेरि ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर जब इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्नुभयो, मिश्र देशलाई दासत्वको देश भनिन्छ। किनभने जब इजरायलीहरू मिश्र देशमा उनीहरू 430 वर्षभन्दा बढी मिश्रीको अधीनमा बस्यो, उनीहरू एउटा नोकर जस्तो भएर बसेको थियो। उनीहरूको जीवनलाई अमिलो बनाइदिएको थियो, उनीहरूको जीवनलाई तितो नमिठो बनाइदिएको थियो, ताकि उनीहरूले जहिले पनि मिश्रीहरूले इजरायललाई भन्दथ्यो, तिमीहरू अब उठ्न सक्दैनौ, तिमीहरू यो गरिबीबाट, यो दासत्वबाट तिमीहरू माथि जान सक्दैनौ, तिमीहरूले ठुलो पनि सोच्न सक्दैनौ, किनभने सबै जातिहरूभन्दा तिमीहरू सबैभन्दा घटिया जाति हौ। तिमीहरूको जात, न तिमीहरूको कुनै पनि सङ्ख्या, न तिमीहरूको परिवार, न त तिमीहरूको आउनेवाला जति पनि भावी पुस्ताहरू छ, कोही पनि उँभो लाग्दैन। जिन्दगीभर तिमीहरूको थिचोमिचोमा बस्नुपर्छ, तिमीहरूको जीवन यस्तै अमिलो हुनुपर्छ, तिमीहरू कहिले साउ हुँदैनौ, जीवनभरि तिमीहरू अरूको चाकर नोकर हुनुपर्छ भनेर उनीहरूको जीवनलाई अमिलो बनाइदिएको थियो। तपाईँलाई थाहा छ, त्यो दासत्वको देशबाट परमेश्वरले इजरायलीलाई छुटाउनु भयो। तर छुटाउनु अगाडि परमेश्वरले एउटा कुरा इजरायलीहरूलाई भन्नुभएको छ, किनभने उनीहरू प्रवेश गर्न लाग्न आँटिसकेको थियो। कनान देशमा, प्रतिज्ञाको भूमिमा उनीहरू प्रवेश गर्न लाग्न आँटेको थियो। परमेश्वरले के भन्नुभयो थाहा छ? योशूद्वारा, योशूको पुस्तक तपाईँले 5 पाउनुहुन्छ, 5:9 अनि परमप्रभुले योशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु, यसकारण त्यस ठाउँको नाम आजको दिनसम्म गिलगाल भनिन्छ। Then the Lord said to Joshua, this day I have rolled away the reproach of Egypt from you. यहाँ हेर्नुहोस् है, यो रिप्रोच भन्ने शब्द नि, निन्दा भन्ने शब्द एउटा लाज हो, शर्म, अनादर हो अनि दोष हो। रिप्रोच भनेको शब्द एउटा दोष हो, अनादर हो अनि अर्को लाज हो। परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको जीवनबाट मिश्रको जति पनि त्यो लाज थियो, त्यो दोषहरू थियो, त्यो अपमानहरू आज मैले तिमीहरूबाट गुडाइदिएको छु। यहाँ हेर्नुहोस् है, परमेश्वर चाहनु भएन इजरायलीहरू जुन त्यो दोषको भावना, दोषको लाजको भावना लिएर प्रतिज्ञाको देशमा प्रवेश गरेको परमेश्वर चाहनु भएन। तर परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा प्रवेश गर्न अगाडि नै उहाँले के गर्नुभयो, उनीहरूबाट रिप्रोचेसहरू थियो, उनीहरूबाट अपमान थियो, उनीहरूसँग दोषहरू थियो, उनीहरूसँग लाज थियो, उनीहरूसँग शर्मा थियो, उनीहरूसँग मिश्रीले भनेको हरेक कुराहरू उनीहरूको डिएनएमा प्रवेश गरिसकेको थियो। पुस्तौँ पुस्तासम्म उनीहरूको जीवन तितो थियो। तर परमेश्वर चाहनु भएन त्यो तितोपना लिएर, त्यो अयोग्य हृदय लिएर, त्यो लाज र शर्मको आत्मा लिएर उनीहरू प्रवेश गरेको परमेश्वर चाहनु भएन। परमेश्वरले के गर्नुभयो? परमेश्वरले इजरायलीहरूलाई कनान देश प्रवेश गर्न अगाडि उहाँले ती सबै कुराहरू हटाइदिनु भयो। आज सुन्नुहोस्, परमेश्वरले तपाईँको निम्ति अगाडि प्रतिज्ञाको भूमि राख्नुभएको छ, तपाईँको निम्ति आशिष अगाडि राख्नुभएको छ, तपाईँको निम्ति छुटकारा परमेश्वरले अगाडि राख्नुभएको छ, तपाईँको निम्ति अगाडि असल भविष्य राख्नुभएको छ, तपाईँको निम्ति हरेक कुरा परमेश्वरले राम्रो दामी दामी कुरा राख्नुभएको छ। जस्तो प्रतिज्ञाको भूमिमा कस्तो कुराहरू थियो त्यो कुराहरू राख्नुभएको छ। तर यदि तपाईँको जीवनमा अझै पनि दोषको हृदय छ, तपाईँमा आजै त्यो शर्म छ, रिप्रोचेस तपाईँमा छ भने नि तपाईँ कहिले पनि अरू भूमिमा तपाईँ प्रवेश गर्न सक्नुहुन्न। त्यसै कारणले परमेश्वर आज भन्दै हुनुहुन्छ, यदि तपाईँले गल्ती गर्नुभयो सायद, या कसैले गल्ती गर्यो र तपाईँ एउटा भिक्टिम हुनुहुन्छ, या कसैले तपाईँको जीवनको फाइदा उठायो, या सायद तपाईँले अन्जानमा गर्नुभयो या जानी जानी गर्नुभयो, जुन नगर्नुपर्ने काम, अप्ठ्यारो अधर्मको काम तपाईँले गर्नुभयो। तर यदि तपाईँले परमेश्वरलाई तपाईँले क्षमा माग्नुभयो भने त्यही घडी उहाँले क्षमा मात्रै दिनुहुन्न, तर तपाईँको पापहरू सबै उहाँले सम्झनुहुन्न। तर आज हेर्नुहोस् त, मानिसहरूले गरेको 20 वर्षको पाप पनि आज सम्झेर मानिसले पश्चाताप गरिरहेको हुन्छ। कारण किन? हिजोको पश्चाताप उनीहरूलाई विश्वास लागेन। सुन्नुहोस्, जब हाम्रो जीवनमा नि पुरानो कुराहरू, अतीतको कुराहरू होइन, पहिलेको बितेको कुराहरूको नराम्रो कुराको यदि तपाईँलाई सम्झना तपाईँको मनले गराउँदैछ भने याद गर्नुहोस्, तपाईँको मनद्वारा शैतानले तपाईँलाई खेलबाड गर्दैछ। अनि तपाईँको मनले जब सम्झाउँछ, मनले कहिले पनि अरूले सम्झाए भन्दैन, किनभने मन आफैमा टाँसेको हुन्छ। तर सुन्नुहोस्, जब शैतानले नराम्रो कुरा तपाईँको जीवनमा विगतमा अतीतमा घटेको ती नराम्रो कुराहरूलाई यदि तपाईँलाई सम्झना गरायो भने, तपाईँको कारणले होस् या अरूको कारणले होस्, जाने जाने होस् अन्जानमा होस्, तपाईँले क्षमा माग्नुभयो, परमेश्वरले भुलिदिनु भयो। मान्छेले एउटा कुरा नि, मान्छेले नि जस्तै गल्ती गर्यो भने अरूलाई क्षमा दिन सक्छ, तर मान्छेले कहिले पनि आफूले आफूलाई क्षमा दिन सक्दैन अरे। तर म तपाईँलाई भनौँ, तपाईँले यदि मानिसलाई तपाईँले क्षमा गर्नुभयो भने तपाईँले आफूले आफूलाई पनि क्षमा दिनुहोस्। जब तपाईँले आफूले आफूलाई क्षमा दिनुहुन्छ नि, तब तपाईँको जीवनबाट त्यो तितोपनाको जति पनि खोलाहरू छ नि, तपाईँको हृदयबाट ती बगेर जान्छ। आज हाम्रो जीवनमा गर्जेसहरू धेरै छ। मान्छेले भनेको या छिमेकीले भनेको या आफन्तले भनेको या परिवारले भनेको या आफ्नो फ्रेन्ड्स सर्कलले भनेको या कुनै मान्छे या कुनै थ्रो भनेको हाम्रो हृदयमा धेरै छ। जब एकान्तको समय आउँछ, तपाईँ सम्झिनुहुन्छ अनि सम्झेर यदि मुटुलाई अमिलो बनाउनुहुन्छ, हृदयलाई यदि तितो बनाउनुहुन्छ भने नि प्रिय सुन्नुहोस्, त्यो परमेश्वरबाट होइन, त्यो कहाँबाट आएको? हास शैतानबाट आएको। किनभने परमेश्वरको वचनले भन्नुहुन्छ, म तिमीहरूको अधर्म र पाप फेरि पनि सम्झना गर्ने छैन। कोही बेला यो मन परमेश्वरको वचनबाट यदि विपरीत गयो भने यो मनलाई उहाँको वचनले सम्हालेर राख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? यो मन कोही बेला उडिन्छ, यो मन कोही बेला के गर्छ, यो मनले कोही बेला नराम्रो सोच्छ, यो मन कोही बेला राम्रो हुन्छ, कोही बेला हिँड्दा हिँड्दै त्यो अगाडिको गाडी त पल्टेर लड्नु नि हेर्नु पाए हुन्थ्यो, यो मन कोही बेला धिक्कार हुन्छ। तर यो मनलाई हामीले सम्हाल्नुपर्छ, यो मनलाई हामीले बाँधेर राख्नुपर्छ। परमेश्वरको वचनसँग जब तपाईँ सम्हालेर राख्नुहुन्छ नि, यो मन पनि उहाँको वचनसँग हिँड्न सक्दछ। फेरि म तपाईँलाई भन्छु, हाम्रो जीवनमा सायद हामीले गरेको छौँ होला गल्तीहरू, या तपाईँलाई कसैले भनेको छ होला, मिश्र, सायद तपाईँको जीवनमा कुनै पनि मिश्र आउन सक्छ, जुन चाहिँ तपाईँको विगतमा घटेको, या सायद तपाईँको जिउने क्रममा या जवान हुँदा कसै मान्छेले तपाईँलाई एडभान्टेज टेक गर्यो, कसै मान्छेले तपाईँको फाइदा उठायो, कसै मान्छेले तपाईँलाई लुट्यो, या तपाईँको कारणले होस् या तपाईँको अरूको कारणले होस्, यदि त्यो छ भने पनि ती सबै कुराहरूलाई नै हामीले भुलिदिनुपर्छ। सायद होला तपाईँको फ्यामिली डिसफङ्सनल फ्यामिली छ होला, तपाईँको सम्बन्ध विच्छेद भएको छ होला, सायद तपाईँको परिवारमा हरेक घटनाहरू घटेको छ होला। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा नि एउटा नकारात्मक घटनाले नि हाम्रो जीवनको परिभाषा र पहिचान हामीले बनाउनु दिनु हुँदैन। बुझ्दै हुनुहुन्छ? सायद तपाईँको जीवनमा कुनै पनि एउटा नकारात्मक घटना घट्यो होला, या तपाईँले आफैले घटाउनु भयो होला, तपाईँ त्यो होइन।
बुझ्दै हुनुहुन्छ? तपाईँ त्यो होइन। सायद तपाईँलाई शैतानले भन्छ होला, अह तँ त ब्याड प्यारेन्ट होस्, तँ खराब अभिभावक होस्, तैँले छोराछोरी कसरी हुर्काएको छस् हेर्दा सायद तपाईँलाई शैतानले भन्छ होला। शैतानले आएर तपाईँलाई दोष आउँछ होला, तँ ब्याङ्क्रप्सी भएको मान्छे होस्, तँ उँभो लाग्दैनस्, तँ छुटकारा हुँदैनस्, ऋणबाट तँ स्वतन्त्र हुँदैनस्, तेरो परिवार कहिले पनि उँभो लाग्दैन, हेर तेरो परिवारमा यस्तो छ, सायद तपाईँलाई भन्छ होला। तर सुन्नुहोस्, हाम्रो पहिचान ख्रिस्टमा पाउनुहुन्छ। तपाईँ सर्वोच्च परमेश्वरको सन्तान हुनुहुन्छ। आमेन। ख्रिस्टमा तपाईँ नयाँ गरी जन्मिएको हुनुहुन्छ। अब जति पनि पुरानो आदमको जति पनि पाप र स्वभाव ख्रिस्टमा मरेको छ, ख्रिस्टमा तपाईँ नयाँ गरी जन्मेको कारणले गर्दा अब ख्रिस्टको स्वभाव तपाईँबाट बग्दछ। ख्रिस्टको स्वभाव क्षमा दिने स्वभाव। आमेन। ख्रिस्टको मन बोकेर तपाईँ अगाडि बढ्नुहोस्। ख्रिस्टको आशिष, ख्रिस्टको पाइला, ख्रिस्टको वचन हृदयमा बोकेर तपाईँ जीवनमा अगाडि बढ्नुहोस्। आमेन। तपाईँ सफलताको मानिस हुनुहुन्छ। आमेन। तपाईँको जति पनि सपना छ येशूको नाममा ती साकार हुनेछ। हालेलुया। तपाईँको परमेश्वरले लाउनु भएको जति पनि परमेश्वरले विश्वास गर्नुभएको छ, जति पनि तपाईँको जीवनमा पोटेन्सियल उहाँले लाउनु भएको छ नि, ती सबै येशूमा पुरा हुनेछ। त्यो कुरा तपाईँले विश्वास गर्नुहोस्। आज हामी मानिसहरू कहिलेको कुरा 30 वर्षको कुरा सम्झेर आज हामी आफूलाई पछुतो गर्छौँ। कहिलेको कुरा सम्झेर हाम्रो मनलाई हामी घायल बनाउँछौँ, हाम्रो मनलाई हामी टुटाउँछौँ। याद गर्नुहोस् प्रिय, जति पनि जीवनमा तपाईँको घटना घटेको छ नि, त्यो परमेश्वरको लागि अचम्म छैन। तपाईँ भन्नुहुन्छ होला, अचम्म तरिकाले मेरो जीवनमा घटना घट्यो, मैले नगर्नुपर्ने काम मैले गरेँ, मैले नबोल्नुपर्ने कुरा मैले बोलेँ, कारण आज यो कुरा भयो। तपाईँ भन्नुहुन्छ होला, सुन्नुहोस्, परमेश्वरले त्यो कुरा थाहा थियो जुन कुरा तपाईँ गर्दै हुनुहुन्थ्यो, तर त्योभन्दा समस्याभन्दा अगाडि परमेश्वरले तपाईँको जीवनमा समाधान राखिसक्नु भएको छ। सायद होला आज हेर्दा समस्या ठुलो छ, अब यो कुरो कहिले पनि फेरि पनि सम्झौतामा आउँदैन, सायद यो कुरा मिलापमा आउँदैन, सायद यो कुरा कहिले पनि बनिँदैन तपाईँलाई लाग्छ होला। तर प्रिय, म तपाईँलाई भनौँ आज एउटा कुरा, यदि तपाईँले परमेश्वरको वचनमा विश्वास गर्नुभयो भने नि, यदि तपाईँले उहाँको वचनमा विश्वास गर्नुभयो भने नि, सुन्नुहोस्, तपाईँको जति पनि त्यो टुटेको कुराहरू छ नि, बाइबलले भन्छ तिमीहरूको खरानीको साटो म सुन्दरताको मुकुटमा परिवर्तन गर्नेछु। तपाईँले यसो हेर्नुहुन्छ खरानी जस्तो छ, अब अस्तित्व छैन, फेरि पनि यो बनिँदैन होला। तर जब परमेश्वरको हातमा हामी दिन्छौँ नि, उहाँले बनाउनु हुँदाखेरि पहिलेको भन्दा सुन्दर बनाउनुहुन्छ। त्यही भएर विश्वासको लडाइँ लडाइराख्नुहोस्। तपाईँ योद्धा हुनुहुन्छ, तपाईँ विश्वासको योद्धा हुनुहुन्छ, नहार्नुहोस्। आमेन। परमेश्वरको वचन उहाँको हात हतियार हो। सायद संसारको मान्छेसँग गोली बारुदहरू उनीहरूसँग सकिन्छ होला, ब्यालिस्टिक मिसाइल हरेक कुराहरू सकिन्छ होला, तर परमेश्वरले तपाईँलाई एउटा जीवित हतियार दिनुभएको छ, जुन चाहिँ परमेश्वरको वचन हो। जब तपाईँ परमेश्वरको वचनलाई सम्हालेर राखेर विश्वासद्वारा घोषणा गर्दै जीवन तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँको जस्तै बिग्रेको परिस्थिति, तपाईँको जस्तै बिग्रेको अवस्था, तपाईँको जस्तै बिग्रेको परिवार, तपाईँको जस्तै बिग्रेको जीवन पनि परमेश्वरले आफ्नो समयको पूर्णतामा उहाँले सुन्दर बनाउनुहुन्छ। कोही बेला हामी तातै खाउँ जली मरौँ गर्छौँ, आजको आज हुनुपर्छ, टिट हुन्छौँ। तर याद गर्नुहोस्, हाम्रो समय नि बेसमय हुन सक्छ, तर परमेश्वरको समय सही समय हुन्छ। आमेन। जब परमेश्वरले आफ्नो समयको पूर्णतामा हरेक कुरा गर्नुहुन्छ नि, ती कुरा उहाँले आफ्नो सुन्दरतामा गर्नुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँको निम्ति भविष्य निश्चित राख्नुभएको छ। तपाईँको भविष्य ख्रिस्टमा उज्यालो छ। तपाईँको गन्तव्य जुन डेस्टिनी छ नि, परमेश्वरले ती राख्नुभएको छ। तपाईँले जीवनमा जे जे गर्नुपर्ने छ ती परमेश्वरले सबै अगाडि राख्नुभएको छ। तर ती कुरालाई, ती प्रतिज्ञाको कुरालाई हामीले भेट्नको लागि, ती प्रतिज्ञाको भूमिमा हामी प्रवेश गर्नको लागि सबैभन्दा हाम्रो जीवनबाट जसरी परमेश्वरको वचनले भन्नुभयो, तिमीहरूमा भएको निन्दा कहाँको? मिश्रीको। ती मिश्री भनेको के हो? मिश्री भनेको जसले हामीलाई हेपेको छ। कोही बेला मलाई सपनामा, सायद कतिजनालाई हुन्छ या हुँदैन, अनेस्टली म कुरा गर्छु आज है, कोही बेला सपनामा मलाई यस्तो तर्सिन्छु नि, म क्याम्पमा हुँदाखेरि त्यहाँ छेउमा बस्ने हाम्रो छिमेकीहरूले हेपाई थिचाइ मिचाइ गरेको कुरा सम्झना कोही बेला सपनामा देख्छु। कोही बेला लुगा लाउँदा, ओइ त्यो लुगा नलगाए, त्यो भुटाङ्गे लुगा हो, भेट्यो भने तँलाई फेरि समितिले पक्रिन्छ, समथिङ त्यस्तो कुराहरू, त्यो कुराहरू कोही बेला म सपनामा देख्छु, सायद तपाईँ देख्नुहुन्छ कि, अनि सपनामा मलाई डर लागिरहेको हुन्छ सपनामै। अब यत्रो भयो, उमेर भयो, नडराउनु पऱ्यो नि। तर त्यो के थियो थाहा छ? रिप्रोच थियो। त्यो के थियो? निन्दा थियो। ए, तिम्रो उँभो लाग्न सक्दैनौ, तिमीहरू जीवनभरि अब शरणार्थी हुन्छौ, मागेर खानुपर्छ, न तिमीहरूलाई कसले नागरिक देला, तिमीहरू बेसहारा हुन्छौ। सायद हामीलाई भनेको थियो। तर आज सुन्नुहोस्, परमेश्वरले हामीलाई कस्तो भूमिमा र कस्तो अवस्थामा उहाँले राख्नुभएको छ। यो हामी घमण्ड छैनौँ, तर प्रभुमा गर्वसाथ यो एउटा गवाईको रूपमा हामी भन्छौँ। कारण किन? परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। आमेन, हालेलुया। त्यो भएर हाम्रो जीवनमा कोही बेला सायद जब मानिसहरू नि स्टडीले के भन्छ भने, जब कुनै पनि परिवार, जस्तो होलोकस्ट भनौँ, जब होलोकस्टको बारेमा स्टडी गर्दाखेरि जतिजना त्यो ट्रमा भएर गए नि, उनीहरूको प्यारेन्ट्सहरू या फोरफादरहरू, त्यो बेलामा उनीहरू भिक्टिम भयो होइन, उनीहरूलाई शोषण गरियो, उनीहरू पीडित भयो, उनीहरूमा डर र त्रास उनीहरूमा छायो। अनि जब अहिलेको जेनेरेसनमा उनीहरूको डिएनए टेस्ट गर्दाखेरि उनीहरूमा राम्रै छ, केही पनि भएको छैन, नहुँदा पनि एक प्रकारको उनीहरूमा त्यो ट्रमा फिल हुन्छ अरे, एक प्रकारको भय, एक प्रकारको डर फिल हुन्छ अरे। तर म आज तपाईँलाई भनौँ, ख्रिस्टमा हामी नयाँ गरी जन्मेको छौँ, ख्रिस्टमा हामी नयाँ सृष्टि हौँ। त्यस कारणले गर्दाखेरि पुरानो जति पनि आदमको स्वभावहरू छ, पुरानो हाम्रो जीवन छ नि, त्यो ख्रिस्टमा मरेको छ। अब हामी नयाँ गरी जन्मिएको छौँ। आमेन। परमेश्वरको वचन नै हाम्रो निम्ति नयाँ जीवन हो। हालेलुया। परमेश्वरको वचनले यदि हामीलाई जे भन्नुभएको छ त्यो कुरामा हामीले विश्वास गर्यौँ भने त्यो नै हाम्रो निम्ति नयाँ गरी जन्मेको हो। आमेन, हालेलुया। त्यस कारणले म तपाईँलाई आजको दिन उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा सायद दोषहरू छ होला, ती दोषहरू बाइबलले भन्छ ख्रिस्ट येशूभित्र हुनेहरूलाई कुनै पनि दोषको आज्ञाको छैन, आज्ञा छैन। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने जति पनि तपाईँको दोष छ नि ख्रिस्टले क्रुसमा लिइसक्नु भएको छ। अब दोषको साटो तपाईँलाई थाहा छ, उहाँले आधार दिनुभएको छ। हालेलुया। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ कति आधारको योग्य हुनुहुन्छ। तपाईँ कतै घुम्नु जानुहुन्छ देशदेखि बाहिर, तपाईँले आफूलाई कति आधारको पाउनुहुन्छ। फेरि त्यो देशदेखि बाहिर गएर म आधारको छु भन्दै हामी घमण्ड गर्ने होइन क्रिस्ट बाहिर। तर यदि हामी घमण्ड गर्ने भने हामी क्रिस्टभित्र हामीले गर्नुपर्छ। प्रभु, यो तपाईँको कारणले गर्दा हो, यो मान तपाईँको कारणले गर्दा, यो इज्जत तपाईँको कारणले गर्दा, यो रेपुटेसन तपाईँको कारणले गर्दा। आमेन, हालेलुया। यी सबै महिमा र आदर तपाईँबाट आएको प्रभु भनेर हामीले धन्यवाद दिनुपर्छ। Praise the Lord. यहाँ हामी यसैको पुस्तक हामी नेक्स्ट जाउँ त। यसैको 54:4 भन्छ, नडरा, तँ शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, तँ होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो वृद्धपनको निन्दालाई तैँले फेरि कहिले सम्झने छैनस्। Do not fear, for you will not be ashamed, neither be disgraced, for you will not be put to shame, for you will forget the shame of your youth, and you will not remember the reproach of your widowhood anymore. यहाँ परमेश्वरको वचनले भन्दै हुनुहुन्छ नडरा। के भन्दै हुनुहुन्छ? नडरा। तर शैतानले के गर्छ थाहा छ? तपाईँले गरेको गल्ती कहिले हो अनि त्यो कुरालाई कोटाएर आजको दिन भा एक्सपोज हुन्छ कि, भा त्यो कुरा आयो भने त मेरो जीवन बर्बाद हुने हो कि, आजको दिनसम्म मैले यति मान र इज्जत कमाएको छु, सायद त्यो सालको कुरा आज निस्क्यो भने, मैले गरेको गल्तीलाई कोट्याएँ भने फेरि म जहाँ थिएँ फेदमा त्यहीँ हुने हो कि भन्ने मान्छेलाई धेरै डर र त्रासले। हेर, तैँले गरिस् नि त्यो गल्ती, अब तँ यो कुरामा डिजर्भ हुन्छस्। तँ किन एक्सिडेन्ट भइस् थाहा छ? किनभने तैँले परपरार गरेको थिइस् नि, त्यस कारणले गर्दा तँ आजको दिन यो कुराहरू भोग्दैछस् भनेर शैतानले तपाईँको जीवनमा ती विश्वासघात ल्याउन सक्छ, ती डर र त्रासको कुराहरू सृजना तपाईँलाई गर्न सक्छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ नडरा। के को लागि नडरा? के को लागि नडरा? तँ शर्ममा पर्ने छैनस् अनि अनादरको भय नमान। आज मान्छेलाई डर त अनादरको पनि लाग्ने रहेछ। कतिजना मान्छेलाई कतिजनालाई, सायद तपाईँलाई कतिलाई डर लाग्छ लाग्दैन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, ल मान्छेले मलाई एक्सेप्ट गर्ने हो कि नगर्ने हो, मेरो मुहारलाई चिन्ने हो कि होइन? तपाईँलाई डर लागिरहेको छ? सायद मेरो नाम आउने हो कि होइन भन्ने डर लागिरहेको छ। कुनै पनि ठाउँमा हामी जाँदाखेरि हाम्रो नाउँ आओस् भनेर हामी जाँदैनौँ, किनभने प्रभु येशू आफैले हामीलाई शिक्षा दिनुभएको छ डाँडाको उपदेशमा। कोही मान्छेले तिमीहरू कुनै पनि सभामा गएर अगाडिको स्थानमा नबस, यदि तिमीहरूलाई त्यहाँबाट उठाएर अर्कोलाई बसायो भने तिमीहरूको अनादर हुनेछ, तर तिमीहरू तल बस, पछाडि बस, मानिसहरूले तिमीहरूलाई आदर गरेर अगाडि बढाउने, अगाडि बसाउनेछ। कोही बेला हामी आदर खोज्छौँ, हामी आदर पाउँदैनौँ। तर सुन्नुहोस्, कारण किन भन्दाखेरि आदर भनेको कमाउने कुरा होइन। भन्छ कतिले आदर हामीले कमाउनु पर्छ। यदि आदर कमाउनु छ भने थाहा छ, यदि आदर कमाउनु छ भने आदर गुमेको मान्छेसँग यति धेरै पैसा छ नि, यति धेरै धन सम्पत्ति छ, तर उनीहरूले आफ्नो इज्जतलाई किन्न सकेको छैन। हो, उनीहरूको आफ्नो पैसा देखाएर इज्जत देखाउला, तर समाजको अगाडि मान मर्यादा उसले हराएको हुन्छ। पैसा भइन्छ मात्रै आदर गर्छ, तर सिद्धियोस् पैसा सँगसँगै उसको अपमान पनि त्यतिकै आदर पनि उसको घट्दै जान्छ। तर सुन्नुहोस्, परमेश्वरले हामीलाई यो आदर चाहिँ नि, उहाँले आदर चाहिँ एउटा मुकुटको स्वरूप दिनुभएको छ। आदर र महिमाको मुकुट थाहा छ? परमेश्वरले त्यो आदर र महिमाको मुकुट हामीलाई पहिर्याइदिनु भएको छ। हामी कहिले पनि आदर किन्न सक्दैनौँ। आदरलाई we can earn honour कहिले पनि, किनभने बाइबलले भन्छ the riches and honour comes from the Lord. जे कुरा परमेश्वरबाट आउँछ त्यो हामीले मूल्य चुकाउनु पर्दैन। जे कुरा परमेश्वरबाट आउँछ नि ती सबै सित्तैमा हामी पाउँछौँ। कसरी? विश्वासद्वारा। तपाईँले यदि विश्वास गर्नुभयो प्रभु तपाईँको कारणले गर्दा मेरो आधार महान छ, तपाईँले यो कुरा विश्वास गर्नुभयो भने निश्चय त्यो आधार मानिसले तपाईँलाई दिनेछ। तर आज हामी के भन्छौँ थाहा छ? म नै कारको फ्रन्ट सिटमा बस्नुपर्छ किनभने म आधारको योग्य, तर उसले आधार पाउँदैन। तर परमेश्वरबाट आएको आधारले नि त्यो अगाडि बस्ने मान्छे जस्तै छ भने पनि, तर परमेश्वरबाट आएको आधारले नि त्यो मान्छेलाई पछाडि आफै ढकल्छ अनि उसले सम्मानको साथ त्यो पहिलो स्थान दिँदछ। आमेन, हालेलुया। त्यो भएर आदर चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरबाट आउँछ। म सबैभन्दा जेठो हो, उसले मलाई पहिले जयमसी भन्नुपर्छ अनि मात्र म जयमसी भन्छु, चुप लाएर बस्छु, चुप लाएर बस्छु, चुप लाएर बस्छु, जयमसी भन्यो भनेन म पनि भन्दिनँ। त्यसरी आदर आउँदैन प्रिय। तपाईँ ठुलो होस् सानो होस्, बाइबलले भन्छ पहिलो हुने अन्तिम हुन्छ, अन्तिम हुने के हुनुहुन्छ? पहिलो हुनेछ। यदि कसैले आदर चाहन्छ भने, यदि कोहीले सेवा पाएको चाहन्छ भने उसले सेवा गर्नुपर्छ। यदि तपाईँ बढ्न चाहनुहुन्छ भने सबैभन्दा तपाईँ होचिनुपर्छ। सबैले भन्यो ओहो प्रभु येशू भन्दा त बप्तिस्मा दिने यूहन्ना त महान रहेछ। तर बप्तिस्मा दिने यूहन्नाले के भन्यो थाहा छ? म उहाँको खुट्टाको लेस धुने योग्यको पनि छैन। प्रभु येशूले भन्नुभयो अगमवक्ताहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा महान अगमवक्ता कोही पनि छैन। किन प्रभु येशू आफैले आफ्नो मुखद्वारा उहाँले भन्नुभयो यो अगमवक्ता भन्दा अहिलेसम्म महान अगमवक्ता छैन? कारण किन भन्नुहोस्? किनभने उसले भन्यो म घट्नु उहाँ बढ्नु असल छ। आमेन। जब हामीले ख्रिस्टलाई हाम्रो प्राथमिकता राख्छौँ, जब हामीले ख्रिस्टलाई पहिलो प्रायोरिटी हामी दिन्छौँ नि, जब उहाँको वचनलाई हामी पहिलो स्थान दिन्छौँ नि, प्रभुले कहिले पनि हामीलाई घटाउनुहुन्न, जहिले पनि हामीलाई उहाँले बढाउनुहुन्छ। आमेन। प्रभुको महिमा यदि हामी गर्छौँ, प्रभुको प्रशंसा स्तुति जब हामी गर्छौँ नि, गर्दाखेरि तपाईँ कहिले लज्जित हुनु पर्दैन। आमेन। अब शर्मको भय नमान्नुहोस्। हालेलुया। सायद तपाईँको विगत जस्तोसुकै भयो होला, सायद तपाईँको बाल्यपन कस्तो भयो होला, या तपाईँको परिवारमा या परिवारको कारणले गर्दाखेरि तपाईँको परिवार जस्तोसुकै भयो होला। याद गर्नुहोस्, परमेश्वर आफैले मन दिनुभयो भने त्यो मन भुलाउने पनि उहाँ आफै दिनुहुन्छ। Praise the Lord. Hallelujah, hallelujah, amen. बुझ्दै हुनुहुन्छ? हामी डर नमानौँ। जवानीपनको जति पनि धेरैभन्दा धेरै गल्ती नि मान्छेले कहिले गर्छ थाहा छ? जब एउटा एज फ्याक्टर हुन्छ नि, जब टिनेजर हुन्छ नि, जवानीपन, त्यो बेलामा एउटा हामीले लाइफ स्प्यान हामीले हेर्ने हो भने मैले भन्नु खोजेको फेरि वृद्धहरूले गल्ती गर्दैन भन्नु चाहेको होइन, तर पुवर चोइस छ नि, सबैभन्दा स्टडीले के देखाउँछ भने जवानले गर्छ। त्यो बेलामा नहुने काम गरी पठाउँछ, त्यो बेलामा अप्ठ्यारो कुराहरू, त्यो बेलामा कस्तो कस्तो कुराहरू, कस्तो कस्तो सङ्गतहरू, अनि मान्छेको सुध्रिने र बिग्रिने एउटा एज फ्याक्टर भनेको जवानीपन हो। यदि जवानीपनमा हामीले परमेश्वरको वचन उनीहरूलाई देखायौँ भने जीवनभरि त्यो बाटोमा लाग्छ। तर कोही कोही त्यो वचनबाट पन्छिन्छ, टाढो जान्छ, अनि उसको जीवन बिग्रिन्छ। अनि त्यो बिग्रेको कारणले गर्दा वृद्ध भइन्जेलसम्म पनि त्यो कुराले उनीहरूलाई सतावट र सम्झना गराइराख्छ अरे। तर सुन्नुहोस्, परमेश्वरको वचनले के भन्दैछ? तिमीहरूको जवानीपनको निन्दा, रिप्रोचहरू तिमीले भुल्नेछौ। आमेन। परमेश्वरले त्यो मन दिनुहुन्छ, परमेश्वरले त्यो हृदय दिनुहुन्छ, ताकि हामीलाई सबै कुराहरू भुलाउनुहुन्छ। कारण किन यो मैले भन्दैछु? किनभने हामीमा आउने जति पनि निन्दाहरू थियो नि, अपमानहरू थियो नि, हामीमा आउने जति पनि पीडाहरू थियो, त्यो दोषहरू थियो नि, ती सबै येशूले क्रुसमा हाम्रो निम्ति उहाँले लिइसक्नु भएको छ। किनभने यहाँनिर त रोमीको पुस्तक 15 के भन्छ? किनकि क्रिस्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, जस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि पर्यो। For even Christ did not praise himself, but as it is written, the reproaches of those who reproach you fell on me. तपाईँलाई मान्छेले बुली गरेको छ, काम लाग्दैन, धिक्कार, समय अघि कि पछि जन्मेको मान्छे, कामै लाग्दैनस्, गरी खान सक्दैनस्, सायद तपाईँलाई बुलिङ गरेको छ फ्रेन्ड सर्कलहरूले, तेरो दिमाग हराएको, गधाको दिमाग, भालुलाई पुराण सुनाउँदाखेरि बरुभन्दा भालुले बुझ्छ होला, तैँले बुझ्दैनस्, उँभो लाग्दैनस् तँ, तेरो परिवार हेर्न, तेरो पृष्ठभूमि हेर्न, तेरो जति पनि ग्रेडहरू हेर्न, तँ खेरो गएको मान्छे सायद तपाईँलाई भनेको छ होला। तर सुन्नुहोस्, जति पनि तपाईँलाई भन्ने कुराहरू आउनेवाला भविष्यहरूमा छ नि, ती सबै निन्दा, अपमान, दोषहरू छ नि, बाइबलले भन्छ प्रभु येशूले क्रुसमा लिइसक्नु भएको छ। तपाईँलाई सायद मान्छेले त अगाडि थुक्दैन होला, तपाईँ गइसकेपछि थुक गरेर तपाईँलाई थुक्छ होला, बेकामको, फेलमती, यसको भविष्य बिग्रेको, यसको परिवार बिग्रेको, समाजमा गन्ती नलागेको, यसको त यति पनि आधार छैन, यो कामै नलाग्ने मान्छे थुक तपाईँलाई गरेको छ होला। तपाईँलाई म भनौँ, ती सबै थुकाइ नि, ती सबै निन्दा, ती सबै दोष, ती सबै अपमान येशूले क्रुसमा तपाईँको निम्ति लिएको छ। अब तपाईँले ब्याक के पाउनुभयो? उहाँको आधार पाउनुभएको छ। आमेन। उहाँको के पाउनुभएको छ? आधार तपाईँले पाउनुभएको छ। येशू नाममा जसरी सबै कुराहरू चुप हुन्छ, तपाईँले बोल्दा मान्छेहरू चुप हुन्छ, तपाईँको उपस्थितिमा मान्छेले केही महसुस गर्छ। कारण किन? त्यो आधार परमेश्वरले तपाईँलाई दिनुभएको छ। जब तपाईँले बोल्नुहुन्छ, घ कुरा बोल्नुहुन्छ। जब तपाईँले बोल्नुहुन्छ, कोही मान्छेलाई उठाउँछ। जब तपाईँले बोल्नुहुन्छ, आशाको शब्द बोल्नुहुन्छ। जब तपाईँले केही कुराहरू गर्नुहुन्छ, त्यसमा महिमा परमेश्वरको देखिन्छ। कारण किन? तपाईँलाई उहाँले आधारको मुकुट पहिराइदिनु भएको छ। जति पनि तपाईँमा आउने थुकाइ थियो, जति पनि तपाईँमा आउने ती निन्दा थियो, ती दोषहरू थियो, तपाईँले जानी जानी अन्जानमा जति पनि गरेको थियो नि, ती सबै येशूले क्रुसमा लिइसक्नु भएको छ। आमेन। येशूले क्रुसमा लिइसक्नु भएको छ। अब शर्माको साटो के अरे हामीलाई उहाँले दोब्बर आदर दिनुभएको छ। हामी नेक्स्टमा हामी जाउँ त यशायाहको पुस्तकमै। यशायाहको पुस्तक 61:7 भन्छ, तिमीहरू शर्माको साटो मेरो प्रजाले दोब्बर आदर पाउनेछन् र अनादरको साटा तिनीहरूले आफ्नो उत्तराधिकारीमा रमाउनेछन्। यसकारण तिनीहरू आफ्नो देशका दोब्बर भागका हकदार हुनेछन् र आनन्दको आनन्द तिनीहरूको निम्ति हुनेछ। Instead of shame, they shall have double honor.
Instead of shame. के को कारणले? ख्रिस्टको कारणले। किनभने ख्रिस्ट मरिसक्नु भएको छ। कहाँ? यशायाह 53मा येशू ख्रिस्ट मरिसक्नु भएको छ। 61मा आएर उहाँले भन्दै हुनुहुन्छ, अब मेरो प्रजाले अनादरको साटो के पाउनेछ? दोब्बर आदर पाउनेछ। समाजमा सायद तपाईँ मुख राम्रोसँगले देखाएर हिँड्नु सक्नुभएको छैन होला, सायद तपाईँ लुकेर बस्नुभएको छ होला। अब नलुक्नुहोस्, त्यो महिमा तपाईँमा चम्किएको छ, त्यो आदरको महिमा तपाईँको मुहारमा चम्केको छ। तपाईँ उठ्नुहोस्, खडा हुनुहोस् अनि विश्वासको जीवन अगाडि बढ्नुहोस्। जति पनि आफूमा आउने दोषको ती अनादरहरू छ, आफूमा आउने जति पनि त्यो अनादरको त्यो भावनाहरू छ नि, ती सबैलाई विश्वासद्वारा तपाईँले लड्नुहोस्। तपाईँले जब विश्वासद्वारा तपाईँले लड्नुहुन्छ नि, साँच्चै निश्चय तपाईँले नि विजयबाट तपाईँले आदर प्राप्त गर्दै जानुहुनेछ। परमेश्वरले तपाईँलाई आदरमाथि आदर थप तपाईँलाई उहाँले दिनुहुनेछ। आज हेर्नुहोस् न, मान्छेहरूले गल्ती गर्छ, अफकोर्स भन्छु मान्छेले गल्ती गर्छ। संसारमा कोही मान्छे सिद्ध छैन, बुझ्दै हुनुहुन्छ? कोही मान्छे सिद्ध छैन। अगमवक्ताहरू पनि हेर्नुहोस् त, एकछिनमा एउटा अगमवक्ताले आकाशदेखि आगो झार्यो, बाल देवताहरू जलायो, अचम्म उदेकको कामहरू गर्यो। तर एकैछिनमा उसले के भन्यो, एकजना स्त्रीबाट ऊ डरायो अनि उसले भन्यो, औ मेरो प्राण लिनुहोस्। राजा दाउद ऊ महान भए तापनि, परमेश्वरको प्रिय आफ्नो हृदयको नजिक भए तापनि, तर कस्तो व्यभिचारमा ऊ फँसेको छ। तपाईँले बाइबलमा हेर्ने हो भने धेरै ती घटनाहरू तपाईँले पाउनुहुन्छ। स्यामसन परमेश्वरले महान तरिकाले चलाउनु भयो, तर त्यहाँमा हेर्नुहोस् त, त्यो एउटा स्त्रीको कारणले गर्दा उसको जीवन कस्तो भएको छ। अब्राहम धर्मी व्यक्ति भए उसले दुई खेप मेरो पत्नी होइन भनेर आफ्नो सारालाई झुटो गवाइदिएको छ। तर पनि परमेश्वरले उनीहरूको जीवनमा कस्तो महान र महिमाको काम गर्नुभएको छ। तपाईँले आफ्नो मुहार उठाउनुहोस्, हेर्नुहोस् परमेश्वरलाई, उहाँको आदर महिमा तपाईँको जीवनमा निश्चय नै चम्किन्छ। तपाईँ आज किन अगाडि बढ्न नसक्नुभएको? प्रतिज्ञाको भूमिमा, प्रतिज्ञाको देशमा परमेश्वरले तपाईँलाई दिनुभएको उत्तराधिकारी अगाडि तपाईँले प्राप्त किन गर्न सक्नुभएको? कारण तपाईँलाई विश्वासमा रोक्ने एउटा मात्र कुरा छ, त्यो दोष हो, त्यो लाज हो, ती शरम हो। म गर्नु सक्दिनँ, कारण मेरो अतीत हेऱ्यो भने यस्तो धेरै छ, मान्छे पत्याउँछ ल? तपाईँ भन्नुहुन्छ अह अब यो कुरा म कुनै कुरा गर्न सक्दिनँ, म नर्मल लाइफ जिउँछु, म यहाँदेखि उता अगाडि बढ्न सक्दिनँ। तपाईँलाई त्यो किन आएको थाहा छ? किनभने तपाईँमा त्यो रिप्रोचेसहरू छ। ती रिप्रोचेसहरू थाहा छ, येशूले क्रुसमा तपाईँको निम्ति सधैँ अन्त्य गर्नुभयो। आज बिहानै जब म वचन पढ्दै थिएँ, परमेश्वरले मलाई एउटा कुरा पनि फेरि देखाउनु भयो, त्यसमा म एडिसन गर्न चाहन्छु। उत्पत्तिको पुस्तक हामी जाउँ। उत्पत्तिको 30:22-24ले भन्छ, तब परमेश्वरले राहेललाई सम्झाउनु भयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनु भयो। तिनी गर्भवती भएर एकजना छोरा जन्माइन् र भनिन्, परमेश्वरले ममाथि परेको निन्दालाई हटाइदिनु भयो। तिनले त्यसको नाउँ योसेफ राखे अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरा पनि देऊन्। वाह। अब यो रेचलको बारेमा, राहेलको बारेमा हेर्नुहोस् त। राहेल ऊ को थियो भन्दाखेरि बाँझी थियो, उसले बचाउन जन्म सकेन, तर उसको दिदी को थियो? लिया थियो। लियाको त के भनौँ, खराएको जस्तो नानी थियो, भन्नु खोजेको धेरै नानी थियो। अनि उसको दिदीले उसलाई जहिले निन्दा गर्ने, बाँझी, केही पनि तैँले उमार्न सक्दैनस्, तँ जन्मेको त के, तेरो जीवन खेरो गएको छ। छोरी मान्छे भएपछि जन्माउने जाति हो, जन्माउने स्त्री हो, तर तँ बाँझीको त के काम, तेरो कामै छैन, जति गर तेरो भविष्य यस्तै हो, तेरो दुःख तेरो चियानमा कोही पनि आउने छैन, तेरो जीवन बर्बाद हुनेछ, तेरो जीवन यस्तै भएर जानेछ। उसलाई लियाले मात्र होइन, तर सारा समाजले हेर्न हेर, त्यसको लियाको यदि छोरा भयो, त्यसको अहिलेसम्म भएको छैन, हेर्न हेर्न रेचल, हेर्न यो राहेल, हेर्न। फेरि म रेचल र राहेल भन्दैछु, एउटै नाम हो है। रेचल भनेको इङ्ग्लिसबाट, राहेल भनेको नेपालीबाट।
फेरि रेचल र राहेल नानीको नाम एउटै नराख्नु होला। राहेललाई के गर्यो? ऊ निन्दित भयो, उसलाई निन्दा गर्यो। उसले कति साल त्यो निन्दामा आफ्नो जीवन बितायो, तर उसले परमेश्वरसँग प्रार्थना गर्यो अनि परमेश्वरले उसलाई सम्झाउनु भयो। तपाईँलाई म एउटा कुरा भनौँ, सायद तपाईँको जीवन पनि राहेलको जस्तै भएको छ। मान्छेले तपाईँलाई हिही काने खुसी गर्छ, तपाईँको बारेमा कुरा काट्छ, काटेको कुरालाई अझै टुक्रा पार्छ, त्यति मात्र नै चोइटेको कुरालाई ढुटो पार्छ भने तपाईँले कहिले परमेश्वरसँग प्रार्थना गर्नुभएको छ, परमेश्वर यो सबै निन्दा मेरो जीवनबाट हटाउनुहोस् र तपाईँको आदर र महिमाको मुकुटले मेरो जीवनलाई ढाक्नुहोस् तपाईँले भन्नुभएको छ। भन्नुहोस् त, उहाँले गर्नुहुन्छ। अनि त्यस पछाडि परमेश्वरले के गर्नुभयो थाहा छ? को जन्मनु भयो? योसेफलाई जन्म दिनुभयो। अनि योसेफ अन्त्यमा हेर्नुहोस् त, सबै कुरा परमेश्वरले हाम्रो निम्ति एउटा टाइप, एउटा शिक्षाको रूपमा राख्नुभएको छ। तर सबै कथाहरूमध्ये तपाईँले हेर्नुभयो भने योसेफको कथामा मात्रै तपाईँले भरिपूर्ण ख्रीष्टको चित्र तपाईँले पाउनुहुन्छ। हो किन भन्नुहोस् त? योसेफलाई आफ्नो दाजुभाइले मिश्र देशमा बेचिदियो। त्यसरी नै येशू ख्रीष्टलाई पनि आफ्नो दाजुभाइले आफ्नै कहाँ आए, आफैले उहाँलाई स्वीकार गरेन, उहाँलाई बेचिदियो। कतिमा? सिक्कामा बेचिदियो। योसेफलाई 30 सिक्कामा, येशूलाई 20 सिक्कामा बेचिदियो। तपाईँले त्यो पाउनुहुन्छ। तर अन्तिममा तपाईँलाई थाहा छ योसेफले को बिहा गर्यो? अन्य जाति स्त्री बिहा गर्यो। प्रभु येशूलाई पनि इन्कार गर्यो। उहाँले हामी अन्य जातिसँग उहाँ विवाह गर्नुभयो, उहाँ हाम्रो दुलहा हुनुहुन्छ। अनि अन्तिममा अन्य योसेफको कारणले गर्दाखेरि त्यस्तो खडेरी भएको 7 वर्ष संसारमा अनिकाल हुँदाखेरि योसेफको कारणले गर्दा संसारमा रोटी संसारले पायो। येशूको कारणले गर्दा उहाँ जीवन रोटी सारा संसारमा बनिनुभयो। तपाईँले योसेफको र येशूको बारेमा सँगै पाउनुहुन्छ। मैले बताउन चाहेको के हो भने हाम्रो स्वर्गीय योसेफ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामीमा येशू जन्मिनु भएको छ। जब क्रिसमस आउँछ त्यो बेला मात्र येशू हामीमा जन्मिनु भएको होइन, येशू हामीमा सधैँ जन्मिनु भएको छ। हालेलुया। जब येशू हामीमा जन्मिनुहुन्छ नि, तब हाम्रो जीवनमा जति पनि हामीमा आएको रिप्रोचेसहरू छ, हामीमा आएको जति पनि दोषहरू छ, निन्दाहरू छ नि, येशूको कारणले ती सबै छुटकारा बिलाएर जानेछ। आमेन। तपाईँको स्वर्गीय योसेफ येशू ख्रीष्ट हुनुहुन्छ। मान्छेले सायद तपाईँलाई अपमान गरेको छ होला, मान्छेले सायद तपाईँलाई दोष लगाएको छ होला, सायद मान्छेले तपाईँलाई लाज र शर्मामा पारेको छ होला, या तपाईँको कारणले होस् या अरू कारणले बन्नुभएको छ होला। समाजमा तपाईँ आफ्नो नाक काटिएको छ होला, मजाले हिँड्नु सक्नुभएको छैन होला, एउटा स्वतन्त्र व्यक्ति खुल्ला भएर हिँड्नुभएको छैन होला। आजदेखि विश्वासको पाइला बढ्नुहोस्, छाती फुलाउनुहोस्, येशूको नाममा विश्वासद्वारा तपाईँ अगाडि बढ्नुहोस्। जब तपाईँ अगाडि बढ्नुहुन्छ त्यति नै ख्रीष्टको महिमा तपाईँले देख्नुहुन्छ। जब मान्छेले ख्रीष्टको महिमा देख्छ, भएको परिवर्तन देख्छ नि, ती अतीतहरू सबै भुलिन्छ। कारण किन? उहाँको महिमा यति धेरै चकिलो हुन्छ कि ताकि मान्छेले अतीतको कुरालाई पनि हेर्नै सक्दैन। आमेन। जब परमेश्वरले आफ्नो महिमा पछाडिबाट देखाउनु भयो नि मोसालाई, मोसा पनि बर्लाङ्गै ढलेको छ। किनभने अगाडि महिमा त झन् कति धेरै, किनभने परमेश्वरले हामीमा उहाँको मुहार चम्काउनुहुन्छ। जब परमेश्वरले आफ्नो मुहार हामीमा चम्काउनुहुन्छ नि, हाम्रो विगतको अतीतको जति पनि अधर्मको हामीले गरेको, हाम्रो कारणले भएको या अरूको कारणले भएको जति पनि ती दोष र लाजहरू छ नि, परमेश्वरले मानिसलाई बोलाउने सामर्थ्य र शक्ति दिनुहुन्छ। तर एउटै कुराको सम्झना परमेश्वरले सधैँ मानिसलाई गर्नुहुन्छ, त्यो चाहिँ उहाँको परिवर्तन हो। आमेन। उहाँको महिमा हो, उहाँको छुटकारा हो, उहाँको परिवर्तन हो। आमेन। हालेलुया। विश्वासले अगाडि बढ्नुहोस्। आमेन। हिम्मत नखानुहोस्। तपाईँको भविष्य ख्रीष्टमा प्रिय उहाँले उज्जवल राख्नुभएको छ। हालेलुया। आमेन। येशू ख्रीष्ट हामीमा जन्मिनु भएको छ। अब हामीबाट जति पनि मानिसले गरेको ती निन्दा र चोटहरू छ नि, ती सबै उहाँले भुलाउनु भएको छ। तपाईँ आशिषित मानिस हुनुहुन्छ। हाम्रो जीवनमा जति पनि आएको ती निन्दाहरू छ नि, ती निन्दालाई जसरी एउटा चर्को घाममा मैनबत्ती बाल्नुहोस्, अनि जब मैनबत्ती बाल्नुहोस्, बाल्दाखेरि नि त्यो मैनबत्ती जसरी पग्लिन्छ नि, त्यसरी नै परमेश्वरले हामीमा भएको जति पनि निन्दाहरू छ नि, ती सबै उहाँले पगलिदिनुहुन्छ।
बुझ्दै हुनुहुन्छ? त्यो बेला हाम्रो लाजको साटो, शर्मको साटो परमेश्वरले आफ्नो आधार पनि कस्तो आधार, अघि हामीले हेऱ्यौँ, अनन्तको आधार उहाँले दिनुहुन्छ। आज सायद मेरो परिवारलाई फर्केर हेर्दाखेरि मान्छेले पत्याउँदैन हो र भन्छ। मेरै आफ्नो छिमेकीलाई तपाईँले सोध्नुहोस्, उनीहरूले गवाई दिँदाखेरि एउटा महिमाको गवाई दिन्छ, दोष लाउने गवाई दिँदैन। कारण किन? उहाँको महिमाले हाम्रो दोषलाई ढाक्नु भएको छ। अनि जब मानिसले बोल्छ नि, बोल्दाखेरि भित्र कुराले देख्दैन, बाहिर कुरालाई मात्रै देख्दछ। किनभने जब परमप्रभुको सन्दुक परमेश्वरले बनाउनु भयो नि, हाम्रो जति पनि अधर्मको कुराहरू थियो नि, ती सबै परमेश्वरले भित्र राख्नुभयो, सन्दुकभित्र राख्नुभयो। के थियो त्यहाँनिर? हारुनको लट्ठी। मान्छेले परमेश्वरको लिडर्सहरूमाथि, अगुवामाथि विरोध गरेको 10 आज्ञा के थियो? मानिसहरूले कुनै पनि त्यसलाई मिट गर्नु सकेन, त्यसको जति पनि मागहरू थियो त्यो कुरै पुरै गर्नु सकेन। एउटा सुनको भाँडा थियो ताकि मानिसहरूले गनगन गरे। ती सबै अधर्म र पाप, दोष, अनादार परमेश्वरले कहाँ राखिदिनु भयो? परमप्रभुको सन्दुकभित्र। अनि उहाँले माथिबाट कृपा आसन राखिदिनु भयो, जुन कृपा आसनमा चाहिँ परमेश्वरको सधैँ महिमा झल्किन्छ। अनि जब परमेश्वरले हाम्रो जीवनमा या मान्छेले हामीलाई देख्छ नि, कहिले पनि हामीले पुरानो गल्ती, पुरानो चोट र पुरानो अधर्म उनले देख्दैन। कारण किन? त्यसमाथि परमेश्वरको महिमाले, कृपा आसनले ढाकिदिनु भएको कारणले गर्दा उहाँको उज्यालो, उहाँको ज्योति, उहाँको प्रकाश, आमेन, उहाँको आशिष हाम्रो जीवनमा मानिसहरूले देख्छ। हालेलुया, प्रेज the lord. त्यस कारणले आज म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँलाई मान्छेले जेसुकै भने तापनि, तर ख्रीष्टले दिनुभएको पहिचान नि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। प्रिय पुत्रमा तपाईँ स्वीकार योग्यको हुनुहुन्छ, आशिषको योग्यको हुनुहुन्छ तपाईँ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। यदि आजको वचनद्वारा तपाईँ आशिषित हुनुभयो, आउनुहोस्, प्रभुलाई ठुलो तालले धन्यवाद दिन्छौँ।